साथीहरू, स्वागत छ फेरि पनि अर्को महत्त्वपूर्ण भिडियोमा। आजको यस भिडियो अन्तर्गत रहेर हामीले नेपाल प्रिमियर लिग 2024बाट तपाईहरूलाई जीके सम्बन्धी सोध्न सक्ने महत्त्वपूर्ण तथ्याङ्कहरू लिएर आएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथीहरू, यसको आयोजक थियो क्रिकेट एसोसिएसन अफ नेपाल can. यसको फर्म्याट थियो T20, अर्थात् यो 20 ओभरको गेम हुन्थ्यो भने यो विक्रम सम्वत 2081 मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म, अर्थात् सन् 2024 नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म सञ्चालन भएको थियो। साथीहरू, यो नेपाल प्रिमियर लिगको पहिलो संस्करण थियो भने यो काठमाडौँको त्रिवि क्रिकेट मैदानमा सम्पन्न भएको थियो। यसमा 8वटा टिम सहभागी थिए। यसलाई मुख्यतः सिद्धार्थ ब्याङ्कले प्रायोजन गरेको हुनाले यसलाई सिद्धार्थ ब्याङ्क एनपिएल पनि भनेर चिनिन्थ्यो। त्यस्तै गरी साथीहरू, अन्य महत्त्वपूर्ण डाटाहरू तपाईहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ र यसमा प्लेअफमा पुग्ने टिम सुदूरपश्चिम, जनकपुर, कर्णाली र चितवन थिए भने Emerging Player of the Tournament Bipin शर्माले प्राप्त गरेका थिए। त्यस्तै गरी सहभागी टिम सम्बन्धी विविध जानकारी, जस्तै तपाईँहरूलाई कहाँको टिम हो, त्यसका मार्की प्लेयर को हुन्, मुख्य प्रशिक्षक को थिए र यसको स्वामित्व कोसँग छ भन्ने जस्ता प्रश्नहरूको एन्सर चाहिएमा स्क्रिनमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। जस्तै सुदूरपश्चिम कैलालीको टिम थियो भने यसका मार्की प्लेयर दिपेन्द्र सिंह ऐरी थिए र जगत टमाटा यस टिमका मुख्य प्रशिक्षक थिए भने इम्पायर स्पोर्ट्सले यसको स्वामित्व लिएको थियो। त्यस्तै गरी अन्य टिमहरूको पनि तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ र खड्क रावतको फेसबुक पेज मार्फत पनि तपाईँहरूले यो तथ्याङ्क हेर्न सक्नुहुनेछ र तपाईँहरूले यही हाम्रो भिडियोको स्क्रिनसट लिएर पनि अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै गरी साथीहरू, यसको पुरस्कार राशिको कुरा गर्दा जम्मा पुरस्कार राशि 2.01 करोड थियो, जसमा प्रथम पुरस्कार 1 करोड 10 लाख थियो भने द्वितीय पुरस्कार 51 लाख, तृतीय पुरस्कार रु 25 लाख र चौथो पुरस्कार राशि रु 15 लाख रहेको थियो। त्यस्तै गरी खेलको अन्त्यसम्ममा तपाईँहरूले टिमको ऱ्याङ्किङ निम्न देख्न सक्नुहुनेछ, स्क्रिनमा रहेको छ। जस्तै नम्बर 1मा रहेको छ जनकपुर, दोस्रो नम्बरमा रहेको छ सुदूरपश्चिम, कर्णाली, त्यस्तै गरी चौथोमा चितवन, पाँचौँमा काठमाडौँ, छैठौँमा विराटनगर, सातौँमा पोखरा र आठौँमा लुम्बिनी लायन्स रहेका छन्। त्यस्तै गरी साथीहरू, यस प्रतियोगिताका विभिन्न रेकर्डहरू तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। जस्तै सबैभन्दा बढी रन बनाउने नेपाली प्लेयर रोहित पौडेल थिए, उनले 279 रन बनाएका थिए भने सबैभन्दा बढी रन बनाउने विदेशी लाहिरु मिलान्ता थिए, उनले 293 रन बनाएका थिए। त्यस्तै गरी तपाईँहरूले अन्य तथ्याङ्कहरू पनि हाम्रो यस भिडियोबाट स्क्रिनसट लिएर अध्ययन गर्न सक्नुहुनेछ। जस्तै पहिलो विकेट लिने खेलाडी ललित राजवंशी थिए, जनकपुर बोल्ट्सका बलर। त्यस्तै गरी सबैभन्दा बढी विकेट लिने पनि ललित राजवंशी नै थिए, जसले कुल प्रतियोगिताभरि 17 विकेट लिएका थिए। त्यस्तै गरी सबैभन्दा बढी स्कोर बनाउने टिम विराटनगर किङ्स थियो, जसले लुम्बिनी लायन्स विरुद्ध 193 रन स्कोर गरेको थियो। त्यस्तै गरी साथीहरूले, तपाईँले स्क्रिनमा रहेका सम्पूर्ण डाटाहरूलाई स्क्रिनसट गरेर मजाले अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै गरी बेस्ट बलिङ फिगरको कुरा गर्दा will Bosisto Pokhara Avengers विरुद्ध 6 विकेट लिँदै 28 रन खर्चेर बेस्ट बलिङ प्रदर्शन गरेका थिए भने सबभन्दा बढी खेल खेलाउने एम्पायर हिमाल गिरी थिए, जसले 12वटा खेल खेलाएका थिए। त्यस्तै गरी कर्णाली याक्सका Bipin Sharma Emerging Player of the Tournament भए भने फेयर प्ले अवार्ड प्राप्त गर्ने टिम लुम्बिनी लायन्स थियो। साथीहरू, यस तथ्याङ्कबाट तपाईँहरूलाई कुनै कुनै प्रश्नहरू, कुनै कुनै तथ्याङ्कहरू आवश्यक हुनसक्छ। तपाईँहरूले सामान्य जानकारीको लागि सम्पूर्ण तथ्याङ्क पढेर राख्नुभयो या याद गर्नुभयो भने चाहिँ तपाईँहरूलाई अवश्य पनि काम लाग्नेछ। जस्तै अब यो हाम्रो छ एनपिएलको ट्रफी कहिले सार्वजनिक गरियो भनिएको छ। यो विक्रम सम्वत 2081 मङ्सिर 10 गते धरहराबाट एनपिएलको ट्रफी सार्वजनिक गरिएको थियो। यस्तै यस्तै कुराहरू तपाईँहरूले अध्ययन गरेर राख्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम काम लाग्न सक्छ। त्यस्तै गरी यस एनपिएलको ब्रोडकास्टिङ राइट चाहिँ स्टार स्पोर्टले टिभीको ब्रोडकास्टिङ गरेको थियो भने डिसोमले चाहिँ डिजिटल राइट्स प्राप्त गरेको थियो, जसले युट्युबमा एक्सन स्पोर्ट मार्फत प्रसारण गरिरहेको थियो।